शिवजीको प्रसाद यहाँ पुरै खुकुरीमा पुरै भरेको रहेछ हैन। पार्वतीसँग बसेर दुई चार पप हान्नुहुन्थ्यो।
पार्कमा।
Hello friend, welcome back my new vlog. सन्चै हुनुहुन्छ सबैजना। आज चाहिँ शिवरात्रिको तपाईहरुलाई शुभकामना हैन। अनि मेरो प्यारी मान्छेलाई लिएर हिँडेको छु आज घुमाउनको लागि शिवरात्रिमा। अनि पर पार्कमा गएर चाहिँ गाँजा खाँदै घुम्ने भनेर चाहिँ, अनि गाँजा चाहिँ भेटेको छैन, गाँजा पनि खोज्नु पर्नेछ। त्यहाँ चाहिँ नेवारहरूको चाहिँ यस्तो हुन्छ, एउटा चतुर्थी भन्ने एउटा कार्य हुन्छ, अनि त्यसमा निम्तो पनि छ, त्यहाँनिर पनि जानुपर्ने हुन्छ हामी। अनि मेरो बुढीलाई नघुमाएको पनि धेरै भयो, किनकि म व्यस्त मान्छे, अनि घुमाएन भनेर रिसाइरहेको थियो। आज शिवरात्रिको दिन, त्यो पनि शनिबार परेको छ। अनि यो शिवरात्रि शनिबार परेकोमा धेरै धेरै धन्यवाद क्या शिवरात्रिलाई। अनि गाँजा पायो भने बुढा बुढीले गाँजा खाँदै आज पार्कमा रैला गर्ने हो कि पछि। ल अन्डा दिने सिस्टम हाम्रो चतुर्थीमा चाहिँ त्यसलाई सगुन भन्छ। ल मेरो पालो यस्तो छ। यो चाहिँ हामीले बिहेमा पाउने सगुन, अर्को यता स्प्राइटवाला सगुन हुन्छ, अर्को डिउवाला। विशेष गरी चतुर्थीमा चाहिँ के हुन्छ भने यो अन्डा खाने, रक्सी खाने, खाएको खाइ के यो नेवारहरूको चटक भन्नु कि के भन्नु होइन। अन्डा यति खानुपर्छ अनि यति ढोग्नुपर्छ, यति ढोग्नुपर्छ, हैरानै भयो। अनि गिफ्ट पाइएको छ, यो ऱ्यापिङ गरेको छ, भित्र के छ म देखाउन चाहन्न होइन, किनकि अब यहाँ जे विशेष चिज हुन्छ नि त, अब बेहुलाका दाइले पाउने कुरो होइन। अनि बेहुलाको भाउजूले अझ मेरो भन्दा राम्रो पाएको देखिन्छ झोलामा चाहिँ राम्रो विशेष त होइन, विशेष गरी नै। अनि हामी चाहिँ आज के अरे आजको दिन ए शिवरात्रि, म शिवरात्रि भन्नै बिर्सिन्छु, गाँजा नखाएर हो कि धेरै खाएर हो होइन, त्यो चाहिँ थाहा भएन। अनि बुढीलाई घुमाउन निस्केको छु म। अनि बुढीलाई चाहिँ मैले आज पार्क ल्याएको छु, चिसोङगढीको पार्क हो यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। आज दोस्रोचोटि हुन्छ मेरो एक भ्रमण। तिमीलाई कस्तो लाग्यो पार्क, राम्रो लाग्यो?
पार्क राम्रो रहेछ, अब उता जाउँ न भित्र।
मेरो बुढीलाई पार्क एकदम मजा लाग्यो अरे। अनि यहाँनिर अस्ति नै मैले भिडियोमा बनाएको थिएँ क्या, पिङ खेलेर गएको थियो केटाकेटी यस्तो म पिङ खेल्न जाने बुढा, म पिङ खेल्न जाने भन्ने बस्छ, अनि त्यही भएर लिएर आएको। यो रुखमा चाहिँ हामी पहिला पहिला सानोमा खुब चढ्थ्यौँ कि, यहाँनिर बाँदर खेद्न आउँदा, बाख्रा चराउन आउँदाखेरि होइन, हाम्रो त घर छेउमा हो नि त। अनि आज पनि चढिहेरौँ जुत्ता लाएर होइन, वाउ क्या मजा आउँछ है। यसरी चढ्यो बस्यो होइन, यहाँ रुख छ तल भुइँ, अनि यो प्रायः रुख चाहिँ हामी सबै चढ्न सक्छौँ क्या, यस्तो ठुलो हाँगाहरू छ। यो पात पात चाल्छ क्या, पात पात चाल्छ भन्छ नि मान्छेहरूले, यो सबै चढ्न सकिन्छ। तर म आज चढ्न चाहन्न, पहिला सानोको जस्तो ज्यान छैन नि त अहिले, अब ज्यान धेरै भारी छ। यति चाहिँ म चढेको छु, झर्छु। यहाँनिर छ नि, यता हेर त, यो एउटा छ नि यो हाँगा, यो चाहिँ उतो बरकै हाँगा हो क्या, उतो रुखबाट यता आएको छ होइन। सानोमा हामी यहाँनिर घोडा चढी खेल्थ्यौँ क्या, यहाँनिर चढ न यसरी हल्लियो। पिङ खेल्ने भनेको होइन त, पिङ यही हो पिङ होइन, यहाँनिर बसल। अनि अर्को पिङ थियो क्या यहाँनिर, यो पिङ त पुरै भत्काएर भुइँमा बसिरहेको रहेछ, पिङ पनि रेस्ट गरिरहेको रहेछ यहाँनिर, ठ्याक्कै भुइँमा बसेछ। यो कसले हो बिगार्दैछ। यहाँनिर छ नि, यहाँनिर है यो छ नि, यो चिसोङगढी यस्तो छ क्या बुढी, यहाँ छ नि देखिएको, यहाँ नक्सा बनाएर राखेको छ क्या, हल्लाइदिनुपर्छ। यो हल्लाउने बनायो के बनाएको, यो त यस्तो बनाएर छ त, यतापट्टिको रडलाई भाँचेर हल्लाउने बनाइदिएछ है। लु हल्लाउने बनाइदिएछ, हेर न मजा आयो,
आनन्द
रहर पुरा भयो।
त्यही त,
पिङ खेल्न जाने, पिङ खेल्न जाने भन्थ्यो।
सुतेर बसेको थियौँ है
लु लु पिङ खेल आज, अब आइन्दा अब पिङ खेल्न जाने नभन्नु नि है, धित मार्ने गरी खेल्नु आज। फेरि आइपुग्दा त्यस्तो हुन्छ कि घुमाउनु लगेन घुमाउनु लगेन भन्दा दिक्क लाउँछ कि। म पनि कम बाटो छु त, यी परतिर पनि आजसम्म ल्याएको थिइनँ कहिले पनि, कहिलेकाहीँ मौकामा घुमाउनु हुन्छ भनेर अनि आज बल्ल बल्ल ल्याएको। हुन चाहिँ घर ओरतिर हो कि, यहाँ त एक्लै आए पनि सक्ने हो नि, नाटकै बेसी हुन्छ क्या हामीहरूको है। जय शिवरात्रि, जय शम्भु। अब यहाँनिर चाहिँ बुढीसँग बसेर, पार्वतीसँग बसेर दुई चार पप हान्नुहुन्थ्यो, तिमी नि हान्ने हो।
पार्कमा हान्नुपर्छ।
शिवजीको प्रसाद यहाँ पुरै खुकुरीमा पुरै भरेको रहेछ होइन। शिवजी त्यस्तो है, तपाईँ शिवजीको भक्त। मलाई पनि तान तान भन्दै हुनुहुन्थ्यो, म चाहिँ नतान्ने, तपाईँ मात्रै तान्नु। बुढी यहाँ हेर न, सिसङ्गढी पार्क भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर तिमीलाई यहाँ लेखाएर स्वागत गरेर छ। कस्तो लाग्यो पार्क?
म पनि धन्यवाद भन्छु है, पार्क रमाइलो लाग्यो, राम्रो छ,
पार्क फेरि फेरि घुम्न आउने कि नआउने?
आउनुपर्छ, पिङ खेल्नुपर्छ है।
आउनुपर्छ, मजा आयो है। अनि यतापट्टि साइडमा यहीँ छ क्या धारा छ, देख्यौ? यो धारामा पानी छैन अहिले होइन, यहाँ चाहिँ बर्खामा आउँछ क्या पानी, अहिले चाहिँ धारा मात्रै हो होइन।
ढुङ्गे धारा रहेछ,
यहाँनिर चाहिँ त्यस्तो काँटीहरू लागेको छ र, काँटीहरू चकचक गर्छन् होला केटाकेटीले होइन।
त्यही त।
यहाँनिर किताब पनि छ हेर त, किताब के हो यो, निकाल त।
के हो प्रायः त फ्यामिली प्लानिङको बारेमा आयो नि त,
अब तिमीले त यहाँ पल्टाएछ त, के हो यो? Female condom, लु female condom, implant, Depo Provera रहेछ, आकस्मिक चक्की भनेको उसको भएको के अरे इकोनहरू जस्तो।
फेमिडोम।
अब यो के थाहा छ चिन्छौ?
ए के नचिन्नु र,
मेरो बुढीले यस्तो कुरा चिनिहाल्छ, नचिनेकोले हेर्नु होला मजाले स्पष्टसँग यो के हो होइन। अब चाहिँ चिन्नुभयो होला कसै कसैले। अनि यो चाहिँ फेरि यहाँ किन राखेको, कसले ल्याएर राखेको किताब चाहिँ?
3 क्लासको उप रहेछ फिजिकल
तर मलाई यस्तो लाग्यो क्या, यहाँनिर यो पार्क हो नि त, यहाँनिर लेखाएको छ चिसोङगढी पार्कमा स्वागत छ भनेर लेखाएको छ। अनि यहाँनिर प्रायः कपल्सहरू घुम्न आयो भनेदेखि अनि यो चाहिँ अविवाहित भनौँ न होइन, हामीलाई त अब यसको कामै भएन। अनि यो चाहिँ फ्यामिली प्लानिङको बारेमा जानुहोस्, दायाँ बायाँ केही पनि नगरोस् भनेर राखेको होला क्या, यो सबै कुराहरू रहेछ, ठिकै छ।
पढ्ने स्टुडेन्टहरूले ल्याएर राखेको होला नि।
यो को स्टुडेन्टहरूले कहिले यता यसो पढ्न आएको बेलामा अथवा राखेको बेलामा फेरि कस्तो ठिक्कै यस्तै बनायो, किताब राख्न लागि बनाए जस्तो छ नि हेर्न, ऱ्याक बनाएर चाहिँ यहीँ राख्थ्यौँ ल, फेरि कसैलाई काम लाग्न सक्छ। अब तिमीलाई म उहाँ लान्छु नि, थाहा छ कहाँ लान्छु भन त?
भलिबल पार्क।
तिमी अस्ति भन्थ्यौ नि भलिबल ग्राउन्ड कहाँनिर हो, कहाँ गेम भएको भन्थ्यौ नि, यहाँनिर पार्क भयो अनि त्यहाँनिर हो कि ग्राउन्ड चाहिँ, यही हो क्या भलिबल ग्राउन्ड। देख्यौ कस्तो लाग्यो, राम्रो लाग्यो?
ए राम्रो लाग्यो पुरा,
अस्ति भलिबल ग्राउन्ड, अस्ति भलिबल यहीँ भएको थियो, मैले बाइक राखेको छु नि यहीँ, यहाँनिर गेम भएको थियो। अनि मैले लाइभ यहाँबाट गरेको थिएँ कि,
भिडियोमा भन्दा धेरै ठुलो लाग्यो।
ठुलो छ ग्राउन्ड के।
तारबारहरू मजाले लगाइदिएको रहेछ है।
अस्ति भएकै यो, तिमी अब कहाँ हो कहाँ हो भन्दै थियो, म यहीँ आएको थिएँ। अनि मैले चाहिँ लाइभ गर्न आएको थिएँ, अनि लाइभ गरिदिएको थिएँ साथीहरूलाई, धेरैजनाले लाइभ गरिदिनु भनेको थियो नि त, त्यही भएर उयो माथि बसेर गरेको थिएँ मैले त्यो माथि डिलमा। अनि यहाँनिर गेमहरू भएको थियो, चिसोङगढी फर्स्ट पनि थाहा छ। अनि आज चाहिँ हामी शिवरात्रि मनाउनलाई पुरै घुमिसकेका छौँ। भरे चाहिँ अब धुनी सोनी बाल्नेदेखि लिएर आदि इत्यादि कामहरू हामी गर्नेछौँ। अब चाहिँ हामी बुढाबुढी भएर घर जानेछौँ। अनि तपाईँहरूलाई ह्याप्पी शिवरात्रि भन्दै होइन, अब यो भिडियो त भोलि पर्सि आउँदो हो होइन, विशेष गरी अब शिवरात्रि मनाइसकेकाहरूलाई पनि पछिल्लो समयमा पनि तपाईँहरूलाई फेरि ह्याप्पी शिवरात्रि भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिटै भेट्नेछु। नमस्ते, बाई बाई।
ह्याप्पी महाशिवरात्रि।